सर्वप्रथम कर्णाली प्रदेश सरकारमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएकोमा नवनियुक्त मुख्यमन्त्री माननीय मङ्गलबहादुर शाहीज्यूलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हामी विभिन्न परिवेश विभिन्न परिस्थितिमा छौँ र नेपालको राजनीति नेपाली जनताहरूको सुख समृद्धि र उनीहरूको समस्याप्रति एकाकार भएर अगाडि बढ्ने नै हो। तर हिजो केही हप्तादेखि यता यस सुर्खेतमा वीरेन्द्रनगरमा तमाम खाली खाना पकाउने ग्यासका सिलिन्डरहरू प्रत्येक डिपोमा अथवा प्रत्येक डिलरमा लाइन लागेर जनताहरू बसिरहेको दुखान्त अवस्था छ। र त्यति मात्र होइन, लाइन लाग्ने, ग्यास नपाउने, त्यसपछि जनता भोकभोकै बस्नुपर्ने अवस्था भएकै कारणले गर्दाखेरि कोकर भाँडा सहित सबै भान्साका सामग्री बोकेर पनि हिँडेको देखियो। यो समस्याको समाधान कसले गर्ने? यसको जिम्मेवारी को? जनताहरूलाई समस्या पर्दाखेरि समस्या समाधानका उपायहरू कसले खोज्ने? यो एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। त्यस कारणले गर्दाखेरि कर्णाली प्रदेशको मुटुमै यो समस्या आइपरेको हुनाले यसको नजिकबाट निगरानी चाहिँ कर्णाली प्रदेश सरकारले गर्नुपर्ने जरुरी देखिन्छ र यसको अभाव पारिरहने यो अवस्था कहाँबाट सिर्जना भयो? केन्द्रीय सरकारको ध्यान यहाँ गएको छ कि छैन? म माननीय सभामुखज्यू मार्फत केन्द्रीय सरकारलाई पनि म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यी कृत्रिम रूपमा जुन अभाव सिर्जना गर्ने र जनताहरूलाई आतङ्कित बनाउने यो प्रकारका सरकारका क्रियाकलापले पक्कै पनि सुशासनको हामीले प्रत्याभूति गर्न पाउँदैनौँ, जनताहरूले सुशासनको प्रत्याभूति गर्न पाउँदैनन्। अर्को कुरा, अहिले वर्षायाम छ। नेपालको भूगोल, भौगोलिक अवस्था र कर्णाली प्रदेशमा रहेको भौगोलिक अवस्था धेरै समस्याजनक छ। पानी नपर्दा पनि कतिपय ठाउँमा सुक्खा पहिरोहरू गइरहने, पानी परिसकेपछि त आवत जावत गर्ने जनताहरूको बाटाहरू नै बन्द हुने यस्ता अवस्थाहरू छन्। यसलाई पूर्ववत ढङ्गबाट हामीले हाम्रा सरकारहरू मार्फत तयारीका अवस्थाहरू, समस्या समाधानका उपायहरू, रोग लाग्नुभन्दा रोगको बाटो छेक्ने उपायहरू के हुन्, यसतिर ध्यान दिन जरुरी छ। अबको बन्ने नयाँ सरकारले जनताहरूलाई परेका यी पीर मर्काहरूको नजिकबाट समाधानका उपायहरू निकाल्नको निमित्त म अनुरोध गर्दछु। त्यति मात्र होइन, कतिपय भिरालो जमिनमा किसानहरूले लगाएका अन्नबालीहरू आउने भेल बारीले गर्दाखेरि जनताहरूले स्याहार्न नपाउने अवस्था पनि सिर्जना भइरहेको छ र यसलाई किसानहरूका समस्या समाधान गर्नको निमित्त पनि सरकार अग्रसर हुनुपर्दछ भन्ने कुराहरू म सरकार समक्ष मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु। र हामी विविध भाषा, विविध संस्कृति, विविध जात, विविध यो भौगोलिक अखण्डता जुन प्रकारले हामी नेपालमा बसिरहेका छौँ, बाँचिरहेका छौँ र जीवनयापन गरिरहेका छौँ, हामीले जनताहरूलाई परेको पीर मर्काहरू सरकारलाई सुनाउने र सरकारले सुनिसकेपछि ती कुराहरूलाई समाधानको उपायतिर लिने त्यो सरकारको जिम्मेवारी हो। म कर्णाली प्रदेश सभा मार्फत, सभामुखज्यू मार्फत केन्द्रीय सरकारलाई एउटा कुरा म राख्न चाहन्छु। आज सत्याग्रहको 110 दिन भइसकेको छ। एकजना दिपा नेपाली भन्ने सरकार कोठा खाली छ भनेर माइतीघर मण्डलाको त्यो झरीमा, त्यो घाममा उहाँले सत्याग्रह आन्दोलन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि समग्र सबैको जिम्मेवारी बोकेको सरकारले यी यस्ता कुराहरू सुनेन, यस्ता कुराहरू सुन्न चाहेन, समस्या समाधान गर्न चाहेन भने जुन सङ्घ सरकारले जनताहरूलाई जुन प्रकारले अहिले निराशा बाँडिरहेको छ, त्यो समग्र रूपमा नेपालमा रहेका जात जाति समुदायहरूमाथि पनि पर्ने खतरा उही प्रकारले अगाडि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि दिपा नेपालीले उठाएको आवाजलाई केन्द्रीय सरकारले समस्या समाधान गरोस् र वार्तामा ल्याएर ती समस्याहरू के के हुन् त, भन्न खोजिएको कुराहरू के हो, शब्द एउटा छ, वाक्य एउटा छ, त्यसले धेरै कुराहरूको विश्लेषण गरिरहेको छ। यो मात्रै नेपालले मात्र नभएर विश्व दृष्टिकोणबाटै विश्वले नै यसको नजिकबाट बुझ्न खोजिरहेको अवस्थामा हाम्रो सरकारले किन सुन्न चाहेको छैन, यसको बारेमा मैले यो सदन मार्फत सङ्घ सरकारलाई ध्यानाकर्षण गराएको छु। र हामीले पटक पटक योभन्दा अगाडि प्रत्येक जिल्लाहरूमा जिल्लागत जनप्रतिनिधि भएकै कारणले भएका समस्याहरू, कहीँ बाढी पीडितले समस्या छन्, कहीँ आगलागीबाट समस्या छन्, कैयौँ पटक हामीले सदनमा कुराहरू उठायौँ, तर समस्या समाधानका उपायहरू कहीँ कतैबाट पनि हामीले देख्न सकेनौँ। हामीले समस्या समाधानका उपायहरूलाई सरकार मार्फत जनताका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्ने कुराहरू भन्नुभन्दा पनि ती समस्याहरूलाई व्यवस्था गर्ने कामहरू नहोस् र अब बन्ने नयाँ सरकारले पनि योभन्दा अगाडि जुन जुन ठाउँमा कहीँ भूकम्प पीडितहरू छन्, कहीँ बाढी पीडितहरू छन्, कहीँ चाहिँ आगलागी पीडितहरू छन्, त्यहाँका संरचनाहरू निर्माण गर्ने र त्यहाँका जनताहरूलाई समस्या समाधानको बाटोमा ल्याउने र उनीहरूको आवाजलाई सुन्ने काम गरोस् भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र मैले इतिहासमै 7 पटक घाम लाग्ने हुम्ला जिल्ला चङ्खेल्ने गाउँपालिका वडा नम्बर 5 को नेपको गाउँ, जहाँ पुरै जनजाति दाजुभाइहरू मात्र बस्नुहुन्छ, त्यहाँको विद्यालय पहिरोले छोपेको अहिले पनि देखिरहेको छ। त्यसको निमित्त हामीले जुन योजना आयोगमा, प्रदेश योजना आयोगमा प्रविष्ट भएको योजना मात्रै मान्ने कि अथवा त्यो ठाउँको समस्यालाई समाधान गर्नको निमित्त प्रविष्ट नभए पनि ती विद्यालयहरू निर्माण गर्ने, गाउँको क्षति भएका संरचनाहरूको निर्माण गर्नेमा हामी अगाडि बढ्नुपर्ने हो। यो कुराहरूलाई सरकार समक्ष सम्बन्धित निकाय मार्फत निर्माणको निमित्त म माननीय सभामुखज्यू मार्फत कर्णाली प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। र हामी हाम्रो यो दोस्रो कार्यकाल हो। कर्णाली प्रदेशमा कर्णाली प्रदेशको जनताहरूलाई हामीले कानुनी माध्यमबाट दिन सक्ने अधिकारहरूको निमित्त थुप्रै ऐनहरू निर्माण भएका छन् र पहिलो कार्यकालमा 53वटा ऐन निर्माण भएर कार्यान्वयन पक्षमा गएको छ र दोस्रो कार्यकालमा 22वटा ऐन निर्माण भएका छन्। अब यो 73वटा के अरे 75वटा ऐन मध्ये कर्णाली प्रदेशको जनताहरूको आवश्यकता बमोजिम कार्यान्वयनको अवस्था के छ, त्यो ऐन मार्फत जनताहरूले पाउनुपर्ने अधिकार प्राप्त गरेका छन् कि छैनन्, यसको मापनको विधि के र यो विधिलाई हामीले उत्तर विधायकी परीक्षण हामीले कति गर्न सक्यौँ र ऐन कार्यान्वयनको तीव्रता अथवा त्यसको चाहिँ मापदण्डलाई हामीले कसरी अगाडि बढाउन सक्यौँ, यो कुराहरूको लेखाजोखा चाहिँ कर्णाली प्रदेश सरकारले गर्नुपर्छ र त्यो अनुसार हामीले हाम्रा समस्याहरूलाई, हाम्रा संविधान प्रदत्त अधिकारहरूलाई ऐन मार्फत पाउने अधिकारहरूको सुनिश्चितता गर्ने कुराहरूमा सरकार अग्रसर हुनुपर्दछ भन्ने कुराहरू म राख्न चाहन्छु र यी कुराहरू म राख्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।